पशुहरूमा लाग्ने रोगलाई अनुसन्धान गरी महामारी रोगको नियन्त्रण गर्ने, समय समयमा भ्याक्सिनेसनको प्रोग्रामहरू चलाउने, घातक रोगहरूबाट पशुहरूलाई बचाउने जस्ता कार्यहरू गर्दै आइरहेका छौँ, गर्दैछौँ। वास्तवमा भन्नुहुन्छ भने यो लम्पी स्किन डिजिज भन्छ। लम्पी स्किन डिजिज यो नामले नै तपाईँलाई के थाहा हुनु पर्यो भने लम्पी भनेको यो फोका फोका हुने, छालामा चाहिँ तपाईँको फोका उठ्ने रोग हो। यो चाहिँ तपाईँको भाइरसबाट हुन्छ र यो रोग लाग्दाखेरि पशुवस्तुहरूको शरीरमा सबभन्दा पहिलो लक्षण जिउभरि नै फोका फोका हुने र क्रमशः त्यो फोकाहरू चाहिँ तपाईँको फुट्दै जाने र फुटिसकेपछि घाउको रूप लिने र त्यो चाहिँ तपाईँको निको हुन गाह्रो हुने जस्ता लक्षणहरू देखिन्छ। सुरुमा ज्वरो पनि आउँछ, पछि चाहिँ ज्वरो चाहिँ घट्दै जान्छ, तर घाउ चाहिँ लामो समयसम्म रहिरहन्छ। यो रोगको बारेमा भन्नुपर्दाखेरि यो रोगबाट मृत्युदर धेरै हुँदैन, तर प्रभावित पशुको सङ्ख्या चाहिँ धेरै हुन्छ र उत्पादनमा ह्रास, प्रोडक्सन लस चाहिँ तपाईँको धेरै हुन्छ। र यो रोग खासमा भन्नुहुन्छ भने यो रोग चाहिँ तपाईँको यो भुस्ना, उपिया यिनीहरूको टोकाइबाट हुन्छ। फोहोर मैला भएको ठाउँमा ती चाहिँ तपाईँको एक्सटर्नल पारासाइट्स भन्छौँ हामी, बाह्य परजीवीहरूबाट चाहिँ तपाईँको त्यो क्यारियरको रूपमा काम गर्छ बाह्य परजीवी, र त्यसले टोकेपछि पशुवस्तुहरूलाई यो एलएसडीको भाइरस उसको शरीरमा जान्छ र विभिन्न लक्षणहरू चाहिँ तपाईँको देखा पर्छ। रोग फैल्ने भनेको यसरी नै हो र सरसफाइमा हामीले विशेष गरेर ध्यान दिनुपर्छ र लागिसकेपछि चाहिँ तपाईँको हामी भन्छौँ तत्काल चाहिँ तपाईँको यो सेकेन्ड्री इन्फेक्सन नहोस्, अरू अरू रोगले चाहिँ तपाईँको ग्रसित नहोस् भनेर हामीले चाहिँ तपाईँको उसको जुन सुरुका लक्षणहरू, त्यो लक्षणको आधारमा चाहिँ तपाईँको ज्वरो कम गर्ने औषधिहरू, सामान्य किसिमका एन्टिबायोटिक औषधिहरू र मलहम, घाउमा लाउने मलहमहरूको प्रयोग गर्नुपर्ने हुन्छ र बिस्तारै यो चाहिँ तपाईँको आफै निको हुँदै जान्छ। एउटा चाहिँ तपाईँको सुरुको चाहिँ तपाईँको पहिचान गर्ने त्यही हो, यो फोका उठेकै भाग हो, त्यसबाट चाहिँ तपाईँको र ज्वरो आउने, खाना खान चाहिँ रुचि नहुने, ज्वरो एक्कासी चाहिँ तपाईँको बढेर आउने, दिसा पिसाब चाहिँ तपाईँको बढी गर्ने, अलिकति चाहिँ तपाईँको शरीर चाहिँ बढी उत्तेजक हुने, त्यस्ता लक्षणहरू चाहिँ सुरुमा देखिन्छ र पछि पछि चाहिँ तपाईँको त्यो फोकाहरू चाहिँ तपाईँको फुट्दै जाने अनि ओपन घाउ, खुला घाउको रूपमा चाहिँ तपाईँको घाउ बन्दै जाने र त्यसलाई चाहिँ हामीले सरसफाइ गरेनौँ, अनि अन्य के अरे सफा ठाउँमा राखेनौँ र अन्य उपचारहरू पनि गरेनौँ भने त्यस्ता पशुहरू वस्तुहरू चाहिँ तपाईँको मर्न सक्छन् र त्यस पशुबाट चाहिँ तपाईँको अरू पशुहरूमा पनि रोगहरू सर्न सक्ने सम्भावना एकदम बढी हुन्छ र त्यसले चाहिँ तपाईँको किसानलाई धेरै ठुलो क्षति पार्छ। अब यो रोग लागिसकेपछि सबभन्दा पहिला त हाम्रा कृषक दाजुभाइहरूले के ध्यान दिनु पर्यो भनेपछि पहिला त रोग नै कन्फर्म गराउनु पर्यो कि यो साँच्चीकै यही रोग हो, एलएसडी हो। यसको लागि चाहिँ तपाईँको हाम्रो नजिकमा चाहिँ हाम्रो यो प्रयोगशाला छ, हामी चाहिँ त्यहाँबाट स्याम्पल कलेक्सन गरेर ल्याउँछौँ अथवा हाम्रा स्थानीय निकायका साथीहरूले, विज्ञ केन्द्रका साथीहरूले त्यहाँबाट स्याम्पल ल्याउनुहुन्छ, छाला खुर्केर ल्याउनुहुन्छ, ब्लड ल्याउनुहुन्छ, रगत चाहिँ तपाईँको त्यो नजम्ने किसिमका रगत ल्याउनुहुन्छ र विभिन्न किसिमका पापरा परेका घाउहरू ल्याउनुहुन्छ। त्यसबाट हामीले यो एलएसडी नै हो भनेर विभिन्न चाहिँ तपाईँको आधुनिक जुन परीक्षणहरू छ त्यो परीक्षणबाट हामी चाहिँ तपाईँको कन्फर्म गर्छौँ र कन्फर्म गरिसकेपछि हामी चाहिँ उहाँलाई रिकमेन्डेसन गर्छौँ कि तपाईँ चाहिँ अब यसलाई चाहिँ तपाईँको यसरी उपचार गर्नुहोस् र फर्दर नलागेको पशुहरू छ भने त्यसको वरिपरिका पशुहरूलाई जसमा रोग लागेको छैन त्यस्तालाई चाहिँ तपाईँको अनिवार्य खोप लगाउनुहोस्। र यो खोप पनि अरू खोपहरू जस्तो हामीले विभिन्न महामारीको कन्ट्रोल गर्नको लागि हामीले हेमोरेजिक सेप्टिसेमिया, ब्ल्याक क्वार्टर अथवा फुट एन्ड माउथ डिजिज जसलाई हामी अभाव भन्छौँ त्यसको विरुद्धमा र अन्य चाहिँ तपाईँको पशुहरूमा चाहिँ हामी विभिन्न किसिमका खोपहरू लगाउँछौँ। त्यसरी नै एलएसडीको विरुद्धमा पनि खोपहरू लगाउनु पर्ने हाम्रो बाध्यात्मक स्थिति हुन्छ र यो भाइरस भएकोले यसलाई चाहिँ तपाईँको प्रभावकारी रूपमा नियन्त्रण गर्न खोप चाहिँ अनि अपरिहार्य हो, खोप चाहिँ लाउनै पर्ने हुन्छ।
त्यो पहिला प्रमाणित
हो, प्रमाणित गराउनु पर्यो।
त्यसको लागि परीक्षणहरू पश्चात चाहिँ उहाँले त्यो रिपोर्ट लिएर जानु पर्यो र आफ्ना पालिकाहरूमा भएका प्राविधिकहरूलाई पनि यो रोगको विरोधमा यसरी जाउँ र यसलाई चाहिँ तपाईँको हाम्रो नियन्त्रण गर्नलाई उपायहरू लगाउनुहोस् भनेर चाहिँ किसानहरूबाट आयो भने प्राविधिकहरूलाई परिचालन गरेर स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूले पनि यसमा प्रत्यक्ष सरोकार राखेर रोगलाई नियन्त्रण गर्ने काममा सहयोग पुर्याउनु पर्ने काम अनिवार्य हो। अब वास्तवमा भन्नुहुन्छ भने अब हाम्रो जस्तो भौगोलिक स्थिति छ र हाम्रो जस्तो पशुको सङ्ख्या चाहिँ धेरै भएकोले जहाँ हाम्रो स्थानीय तहमा चाहिँ भएका पशु सेवा प्राविधिकहरू छन् अथवा अन्य चाहिँ तपाईँको निजी रूपमा भएका पनि भेटनरियनहरू छन् अथवा पशु सेवा प्राविधिकहरू छन् भनेपछि उहाँहरूबाट चाहिँ तपाईँको उचित सल्लाह लिएर त्यसका उपचारका जुन चाहिँ तपाईँको प्रक्रियाहरू हो, उपचारका जुन मेथडहरू हो, त्यसमा जानुपर्ने हुन्छ र उपचार गर्नुपर्ने हुन्छ। अब अहिलेसम्मको अवस्था भन्नुहुन्छ भने लगभग 200 भन्दा माथि पशुहरूको चाहिँ मृत्यु भइसकेको छ र लगभग 4000 देखि 5000 सम्मको पशुहरू प्रभावित भइसकेका छन् र विभिन्न पालिकाहरूबाट हामीलाई भ्याक्सिनको लागि र हामीलाई चाहिँ तपाईँको यसलाई सल्लाह के दिनुहुन्छ सरले भनेर चाहिँ तपाईँको पत्रहरू र विभिन्न चाहिँ तपाईँको यो फोनबाट र विभिन्न अन्य चाहिँ तपाईँको माध्यमबाट, समाचार माध्यमबाट चाहिँ तपाईँको हामीलाई ती कुराहरूको चाहिँ तपाईँको सोधपुछ भइरहेका छन्। अब अहिले धेरैजसो पशुहरू रिकभरीको फेजमा छन्। रिकभरीको फेज भन्नाले रोगहरू लागेर अनि निको हुन लागेको पनि अवस्था छ र केही नयाँ केसहरू पनि अहिले भइरहेका छन्। खास गरेर यो बाछाबाछीमा कम उमेरका बाछाबाछीहरूमा नयाँ केसहरू पनि देखिएको छ, तर हाम्रो अहिलेसम्म चाहिँ कन्ट्रोलमै छ।